बालेनको डोजर पुग्नु अघि नै टेकुको सुकुम्बासी बस्ती खाली, हुकुमबासी कुलेलाम ठोके।
सुकुम्बासीका पनि यस्ता महल हुँदो रहेछन् भनेर मलाई पनि अचम्मित भएको छु म।
जति लामो टाइम दिनुहुन्छ भने त्यसमा फेरि तपाईँको राजनीतिक अरू हस्तक्षेप घुस्ने सम्भावना रहन्छ।
यो सुकुम्बासीलाई हटाएको होइन, यो सुकुम्बासीलाई बचाएको हो।
हिजो अस्ति मात्रै बनाए जस्तो छ त्यहाँ एउटा त ढलाने छेउमै।
दर्शकवृन्द, थापाथली र मनोहरापछि बालेनको डोजर अब राजधानीकै बाँकी सुकुम्बासी बस्तीमा चल्दैछ। भोलिबाट डोजर चल्ने सूचना पाएसँगै आज नै सामान सार्ने चटारो देखिएको छ। सरकारले दिएको अल्टिमेटम भन्दा अघि नै लगभग सबै घर टहरा खाली जस्तै भएको छ।
पहिलाको सरकारको कमजोरी हो, उनीहरूको आफ्नै मान्छे छ, त्यही भएर उनीहरूले बाहिरबाट मुखबाट अर्को भन्ने भित्र अर्कै जस्तो लाग्यो हामीलाई त।
किनभने उनी अलिकति कम बोल्छन्। अहिलेसम्म पत्रकार सम्मेलन मैले हेरेको छैन प्रधानमन्त्रीबाट, लगभग 1-1.5 महिना त भयो होला होइन। त्यो हिसाबले चाहिँ उनीले चाहिँ कुरा भन्दा पनि काम चाहिँ गर्ने क्या।
हुकुमबासी र सुकुम्बासी सरकारले तुरन्त छुट्याओस् र सुकुम्बासीको तत्काल व्यवस्थापन गरोस् र हुकुमबासीलाई चाहिँ कारबाही गरोस्।
उनीहरूकै मान्छे छ, त्यही भएर पहिलेको सरकारले गरेन। यो त स्वतन्त्र भनेर हाम्रो आयो नि त बालेन सरकार। अब उहाँले उनीहरूको त पार्टीको केही छैन, उनीहरूले त मेन सरकारी जग्गा भनेरै गरे हो नि त यो त।
यो त सुकुम्बासी हो, सबै हुकुमबासी छ के। सुकुम्बासी भयो भने त उसको जग्गा त पाइरहेछ त।
हामीले देख्थ्यौँ साउन भदौको महिनासम्म सम्पूर्ण सुकुम्बासी बस्तीहरू डुबानमा परेका खोला छेउका बस्तीहरू। त्यसो हुँदा यो सरकारले चाहिँ समयमै ध्यान दिएको जस्तो महसुस भएको छ मलाई।
यहाँ राति आयो भने लुट थियो के, हामी काम गर्दाखेरि आयो भने दुई चारजना समातेर लुट थियो यहाँनिर।
जति पनि विकसित देशहरू छन् उनीहरूले पनि यसरी नै सुकुम्बासी चाहिँ खोला किनारहरू अथवा कतै झुपडीहरूमा चाहिँ पहिला बस्ने गर्थे कि। इभन चिनहरू होस् अथवा इन्डियाहरू होस्, विभिन्न देशहरूमा साउथ एसियन कन्ट्रीहरूमा पनि त्यो डेभलप हुने ठाउँमा चाहिँ के गर्ने भयो भने डेभलप पनि गर्नु पऱ्यो होइन, प्लस चाहिँ सहरलाई पनि सफासुग्घर राख्नु पऱ्यो।
स्थानीय सरकारको कार्यकालदेखि यहाँसम्म उहाँको कार्यशैली हेर्दाखेरि केही न केही आशाको दिएको रूपमा उहाँलाई मान्न सकिन्छ, सम्पूर्ण नेपालीले मानिराखेका छन्। त्यसो भएको हुनाले अहिले देशै चाहिँ घन्टीमय भएर बहुमत प्राप्त पाएको छ।
एक दिनको सूचना, दुई दिनको सूचना, त्यो चाहिँ अलिकति मानवीय हिसाबले पनि उहाँहरूले यत्रो सामानहरू सार्नलाई जहाँ उहाँको घर हो, वर्षौँदेखि यहाँ बस्नुभयो।
अब यस्तो छ सर, यसमा अलिकति ट्विस्ट छ क्या। के छ हजुरको भने जति लामो टाइम दिनुहुन्छ भने त्यसमा फेरि तपाईँको राजनीतिक अरू हस्तक्षेप घुस्ने सम्भावना रहन्छ। जस्तो पुरानो दलहरू जुन छ नि, काङ्ग्रेस, एमाले, माओवादी लगायतको, अथवा चाहिँ इभन चाहिँ माटो नै जुन भनिन्छ श्रम संस्कृति, उहाँहरू त चाहिँ एक हिसाबले चाहिँ सुकुम्बासीको पक्षमा हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ एउटा चाहिँ अपोजिट हुने भयो नि त, त्यसलाई खेल्न सक्ने सम्भावना भयो कि। त्यो अनुसारले उसले एकदम लिमिटेड टाइम दिइरहेछ, त्यो अनुसारले चाहिँ आफ्नो काम गरिरहेछ।
ठ्याक्कै के गरिदियो हुन्थ्यो सरकारलाई तपाईँको अनुरोध ठ्याक्कै भन्नुहोस् त।
अब यस्तो छ, अब तपाईँको उनीहरूको चाहिँ डेली चाहिँ बेसिसमा सरकारले हेरिदिने भन्ने कुरा पनि त्यति उचित देखिँदैन, किनभने एउटा चाहिँ लिमिटेडसम्म हेर्न सकिन्छ, तर त्यो कसैलाई चाहिँ गभर्मेन्ट जागिर दिइदिने अथवा कसैलाई चाहिँ भत्ताको व्यवस्था गरिदिने यी सब कुराहरू नै उठ्यो। अब त्यसको लागि त फेरि तपाईँको नेपालको त वर्गीय तर्फबाट जानुपर्ने हुन्छ, यो खालि सुकुम्बासीको 2-4 हजारलाई हेरेर त भएन। नेपाल त पुरै वर्गीय हिसाबले चाहिँ गरिब निर्मूलन गर्ने हो क्या। गरिबी उन्मूलन गरेपछि अटोमेटिक सबै कुराहरू हट्ने हो। अब गरिबी उन्मूलन गर्नको लागि के गर्ने त भनेपछि आर्थिक गतिविधि बढाउनु पर्यो। भनेपछि आर्थिक गतिविधिको हिसाबले पनि हजुरको अहिले चाहिँ बालेन सरकारले के गरिरहेछ त, तराईमा तपाईँको बोर्डर एरियामा चाहिँ हजुरको 100 रुपियाँभन्दा माथिको सामानलाई चाहिँ भन्सार चाहिँ तिर्नुपर्ने सिस्टम राखिदियो। त्यसले गर्दाखेरिमा रासो जुन चाहिँ एकदम चाहिँ उछाल हुने सम्भावना चाहिँ देखिन्छ।